वा चाहिँ परियत्ति आठौँ तहको मिलिन्द प्रश्नको बारेमा यो कक्षा हुँदैछ।
भगवान शरण त्रिरत्न सर।
भगवान शरण। अब आज म चाहिँ यो मिलिन्द प्रश्नको सम्बन्धमा अलिकति ब्याकग्राउन्डको कुरा सुरुवात गर्न चाहन्छु, किनभने अब यो चाहिँ हामीलाई लक्षण प्रश्नदेखि टेक्स्चुअल स्टडी नै गर्नु छ। टेक्स्चुअल स्टडी भन्नासाथै त्यो किताबमा, त्यो ग्रन्थमा भएको जस्तो छ त्यस्तै चाहिँ अध्ययन गर्ने हो, होइन। अब कोर्स चाहिँ, अब यसको कोर्सको अलिकति परिमाण चाहिँ घटाइसकेको छ भन्ने कुरा सुन्नमा आएको छु, तर पनि कोर्स चाहिँ, होइन, अब अलिकति उल्लेखनीय रूपमा नै चाहिँ लामो चाहिँ छ यसको। यो चाहिँ जुन पत्र चाहिँ दोस्रो पत्रको लिटरेचरसँग सम्बन्धित विषय हो। अन्य लिटरेचरहरूमा अब हामीलाई विशुद्धि मग्गको चाहिन्छ, त्यस्तै दश पारमिताको कुरा पनि चाहिन्छ। अनि अब मैले आज यो जुन मिलिन्द प्रश्नको बारेमा चाहिँ आज किताबमा प्रवेश नगरिकन यो मिलिन्द प्रश्न के हो, यसमा के के विषय रहेको छ भन्ने कुरा अलिकति चाहिँ है, एकदमै छोटकरीमा म यहाँ प्रकाश पार्न चाहन्छु। तपाईँहरूले चाहिँ अब सके चाहिँ नोट्स गर्नुहोस्, नसके सुने मात्र हुन्छ, होइन। अब किन भन्दाखेरि त्यो ब्याकग्राउन्ड स्टडीको कुरा गर्दाखेरि अनि त्यसको किताबको बारेमा थाहा भइसकेपछि अनि त्यो अध्ययन गर्ने क्रममा अलिकति चाहिँ त्यसको महत्त्व पनि थाहा होला। अब हामीलाई थाहा छ, होइन, पालि साहित्यको अध्ययन गरिसकेकाहरू हौँ हामी। त्रिपिटक भनेर तीनवटा पिटक छ, होइन, तीनवटा पिटक छ, सबैलाई थाहा भएकै विषय होला, सूत्र, विनय र अभिधर्म। सूत्र पिटकमा पाँचवटा निकाय छ, होइन। त्यो पाँचवटा निकाय मध्ये सबभन्दा अन्तिम निकाय के हो त भने त्यो चाहिँ खुद्दक निकाय।
खुद्दक निकाय। हजुर।
सर, माइक एकचोटि खोल्नु होला, माइक बन्द भएछ एकचोटि। त्रिरत्न सर, माइक छकः खोलेन।
ल। नमस्कार सबैलाई है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, होइन। आज म चाहिँ मिलिन्द प्रश्नको कुरा गर्दैछु, होइन। अब मिलिन्द प्रश्न यो हाम्रो चाहिँ सद्धम्म कोविदको अथवा चाहिँ आठौँ तहको साहित्य अन्तर्गतको विषय अथवा चाहिँ यो दोस्रो पत्र हो। अब यो मिलिन्द प्रश्न भनेपछि के हो त भन्दाखेरि हामीले पालि साहित्य त हामीले अध्ययन अलि थोर बहुत गरिसकेको होला, होइन। पालि साहित्य अथवा त्यसलाई चाहिँ पालि साहित्य भनेपछि धेरै चाहिँ एउटा विशाल साहित्य हो। त्यसमा पिटक साहित्य भनेर चाहिँ हुन्छ। एक पहिला पिटक साहित्य भन्नासाथै के के हो त भन्ने सूत्र, विनय र अभिधर्म पिटक, त्यसलाई पिटक साहित्य भनिन्छ। त्यसपछिको चाहिँ साहित्य, दोस्रो लेयरको साहित्य के हो त भन्दाखेरि अनुपिटक, होइन। त्रिपिटकमा अब कति के के छन् भन्ने कुरा सायद चाहिँ हामीले चाहिँ अलिअलि थोर बहुत चाहिँ हामीलाई थाहा भइसकेको विषय भयो, होइन। त्रिपिटकमा चाहिँ अब सूत्र, विनय, अभिधर्म, सूत्रमा चाहिँ पाँचवटा निकाय, विनयमा पाँचवटा ग्रन्थहरू, अभिधर्ममा सातवटा ग्रन्थहरू छन् भन्ने कुरा थाहा छ। अब त्यो सूत्र, विनय, अभिधर्मको त्रिपिटकको खाका पुरा भइसकेपछि दोस्रो चरणमा विकास भएको भनेर भनिन्छ, होइन, त्यसलाई अनुपिटक भनेर भनिन्छ भने त्यो अनुपिटक अन्तर्गतको एउटा ग्रन्थ यो मिलिन्द प्रश्न, होइन। अब यो मिलिन्द प्रश्न अनुपिटकको तीनवटा ग्रन्थमा एउटा ग्रन्थ, तीनवटा अनुपिटक छन्। अब त्यसको नाम मात्र हामीले थाहा पाइराखे पनि हामीलाई चाहिँ ठिकै होला। मिलिन्द प्रश्न त भइहाल्यो, अर्को दुईटा के के हो त भन्दाखेरि नेत्तिपकरण र पेटकोपदेश। अहिलेलाई नाम मात्र भए पनि पुग्छ, हामी त, होइन, मिलिन्द प्रश्नमै चाहिँ हामी जाने हो। त्यसकारण अब यो तीनवटा चाहिँ पिटक, तीनवटा अनुपिटकमा सबभन्दा बढी चाहिँ अध्ययन गर्ने किताबको रूपमा चाहिँ यो मिलिन्द प्रश्नलाई लिइन्छ। भनेको मतलब के हो त भन्दाखेरि यो चाहिँ मिलिन्द प्रश्न यति चाहिँ होइन संसारमा प्रख्यात छ कि धेरै जसो भाषामा यो चाहिँ अनुवाद भइसकेको किताब हैन। जसरी धम्मपद ग्रन्थ संसारका विभिन्न भाषामा प्रकाशित अनुवाद भएर प्रकाशित भइसकेको छ भने त्यस्तै किसिमले चाहिँ यो मिलिन्द प्रश्न पनि हो। यो मिलिन्द प्रश्नको महत्त्व के हो त भन्दाखेरि यसमा प्रश्न उत्तर गरेर चाहिँ बुद्धको शिक्षालाई स्पष्ट पार्ने प्रयास गरेको चाहिँ छ हैन। बुद्धको शिक्षा अध्ययन गर्ने क्रममा हामीलाई धेरै शङ्का उपशङ्का उब्जन सक्छ प्रारम्भिक विद्यार्थीहरूको लागि हैन। अब त्यसै यो चाहिँ जुन चाहिँ मिलिन्द प्रश्न त्यही चाहिँ त्यस्तै समस्याहरू अथवा चाहिँ शङ्काहरूलाई चाहिँ हटाउनुको लागि एकदमै उपयोगी किताबको रूपमा लिन सकिन्छ हैन। अब यो चाहिँ पहिला हामीले पढ्दाखेरि त हिन्दी भाषामा मात्र थियो, हामी परियति पढ्दाखेरि, अब अहिले चाहिँ नेपाल भाषामा पनि छ, नेपालीमा पनि चाहिँ छ। नेपाल भाषामा द्वन्द्वबहादुर बज्राचार्यले लेख्नुभयो र चाहिँ हैन अब त्यस्तै शोभन भन्तेले नेपालीमा लेख्नुभएको चाहिँ छ। त्यसकारण बडो महत्त्वपूर्ण किताब चाहिँ छ हैन। हामीलाई चाहिँ विभिन्न शङ्का उपशङ्का, बुद्ध धर्मसँग सम्बन्धित शङ्का उपशङ्का हामीलाई निराकरण गर्नको लागि धेरै महत्त्व दिन्छ। त्यसकारण अब मैले भनिसकेँ, आज पहिलो कक्षा भएकोले मैले टेक्स्टतिर चाहिँ जाँदैनौँ, हामीले चाहिँ अलिकति ब्याकग्राउन्डको कुरा चाहिँ गर्छौँ। त्यसमा मिलिन्द प्रश्न जुन एउटा अनुपिटक है, नाम चाहिँ अब मैले भनिसकेँ अनुपिटक भनेर, अनुपिटकको एउटा चाहिँ ग्रन्थ हो, तीनवटा मध्ये एउटा हो हैन। अब यो चाहिँ करिब करिब चाहिँ भनिन्छ भगवान बुद्धको परिनिर्वाणको 500 वर्षपछि, अथवा यसलाई अर्को शब्दमा भन्ने हो भने ईसापूर्व 100 वर्ष अगाडि यो चाहिँ ग्रन्थ प्रादुर्भाव भएको, यो ग्रन्थको बारेमा चाहिँ के हो त छलफल भएको भन्ने कुरा गरिन्छ। अनि एउटा कुरा यो अगाडि हामीले चाहिँ यसलाई थाहा पाइराख्नु पनि आवश्यक छ। मैले भने यो मिलिन्द प्रश्न अनुपिटक अन्तर्गतको एउटा ग्रन्थ, तर अब मैले यो भनिरहेको श्रीलङ्काको चाहिँ जुन एउटा ग्रन्थको संरचना, पाली त्रिपिटकको ग्रन्थको संरचना अन्तर्गत भनिरहेको, म्यानमार अथवा बर्माको हिसाबले भन्ने हो भने यो मिलिन्द प्रश्नलाई पनि यो खुद्दक निकाय अन्तर्गत चाहिँ एउटा ग्रन्थको रूपमा राखेको चाहिँ छ, यसरी पनि राखेको छ। तर त्यो जे भए पनि किताब ग्रन्थ त्यही हो हैन, त्यसमा केही हामीले त्यसमा अहिलेलाई त्यति धेरै चासो दिनु आवश्यक छैन। मात्र चाहिँ यो के हो त बर्मिज ट्रेडिसनमा यो चाहिँ ग्रन्थ खुद्दक निकायमा राखिएको छ। त्यो भनेको मतलब पिटक साहित्यमै राखेको चाहिँ छ, त्रिपिटक अन्तर्गतै राखेको चाहिँ छ भने अब श्रीलङ्कन ट्रेडिसनमा यसलाई चाहिँ त्रिपिटक पछि विकास भएको साहित्य भनेर यो जुन चाहिँ अनुपिटक अन्तर्गत राखेको चाहिँ छ। अब यसमा के छ त भन्दाखेरि यसमा चाहिँ दुईजना हैन, एकजना राजा एकजना भिक्षुको बारेमा संवाद चाहिँ छ। राजाको नाम चाहिँ मिलिन्द हैन, अनि अब चाहिँ यो भिक्षुको नाम चाहिँ नागसेन। त्यसकारण राजाको र चाहिँ यो भिक्षु नागसेनको बीचको संवादको कुरा जुन चाहिँ छ, त्यो संवादको कुरालाई चाहिँ हैन एक किसिमले लिपिबद्ध गरेर किताब निस्केको हो र नाम दियो मिलिन्द प्रश्न, राजाको नाम चाहिँ अनुसार दियो। तर हैन अब यो जुन चाहिँ दक्षिण चाहिँ जुन एउटा चाहिँ हैन साउदर्न बुद्धिज्म भनेर भनिन्छ हैन, अब यो साउथ इस्ट एसियामा यसलाई चाहिँ मिलिन्द प्रश्न भने तापनि चाइनामा यसलाई नागसेन सूत्र पनि भनिन्छ। राजाको नाम चाहिँ अगाडि नराखिकन नागसेनलाई अगाडि राखेको। अब यो दुईजनाकै कुरा गर्ने हो भने यो दुईजना यो जुन चाहिँ राजा र भिक्षुको सम्बन्धमा अलिकति हामीले थाहा पायौँ। यो मिलिन्द राजा भन्ना साथै यो एकजना चाहिँ हैन, यसलाई ग्रिक राजा भनेर भनिन्छ। ग्रिक राजा, ग्रिक भनेपछि अब यो के हो त भन्दाखेरि अहिले हामीले चाहिँ जुन चाहिँ हैन अब भारतको उत्तर पश्चिमतिर चाहिँ भन्छौँ, उत्तर पश्चिमको क्षेत्र जुन चाहिँ अफगानिस्तान पाकिस्तानको कुराहरू चाहिँ छन्, त्यो ठाउँ चाहिँ हैन यो पाँचौं बुद्ध परिनिर्वाणको पाँचौं शताब्दी 500 वर्षपछिको अवस्थामा त्यहाँ चाहिँ यो सिकन्दरले आफूले चाहिँ प्रभावमा पारेर त्यो ठाउँमा चाहिँ आफ्नो प्रतिनिधित्व रूपमा राजा स्थापित गरिसकेको रहेछ। त्यसकारण यो चाहिँ को हो त भन्दाखेरि मिलिन्द राजा। सिकन्दर भनेपछि थाहा छ है, विश्वविजेता, विश्वविजेताको सपना देखेर सब त्यसलाई चाहिँ होइन उद्देश्य राखेर जहीँ तहीँ चाहिँ होइन एक किसिमले आफ्नो राज्य चाहिँ बढी पार्ने प्रयास गर्दै रहेको त्यो चाहिँ सिकन्दर, यसलाई अङ्ग्रेजीमा अलेक्जेन्डर पनि भनिन्छ हैन। अब त्यो राजा चाहिँ कस्तो थियो त भन्दाखेरि आजकलको हिसाबले भन्नु पर्यो भने अफगानिस्तानमा हो हैन। त्यो राजा चाहिँ एकदमै चाहिँ होइन अब ज्ञानी थियो, विभिन्न शास्त्रको बारेमा विज्ञ थियो हैन, र धेरै तर्क वितर्क गर्न मन चाहिँ लाग्ने, तर्क वितर्क गर्नमा धेरै इन्ट्रेस्ट थियो त्यो मिलिन्द भन्ने राजालाई, जसलाई पनि हराउनुमा मजा। अब एक त विद्वान पनि छ, अर्को चाहिँ राजा। सामान्यतया राजासँग कोही पनि चाहिँ होइन बोल्न त चाहँदैन होइन, राजाले भनेको कुरालाई यत्तिकै चाहिँ होइन अब बेठिक भने तापनि ठिक भन्ने किसिमले भन्ने पनि गरिन्छ होइन। तर ऊ विद्वान पनि छ होइन, तर्क पनि गर्न सक्छ, राजा पनि भएपछि त सबैलाई हराउने, मसँग बात गर्न आऊ भन्ने होइन हराउने, हराएपछि चाहिँ होइन अनि चाहिँ आफू एकदमै ठुलो भनेर चाहिँ थाहा। त्यसकारण चाहिँ अब यो यसरी चाहिँ के हो त त्यो राजाले यसरी चाहिँ विद्वानहरूलाई आछु आछु पारिरहेको अवस्थामा होइन अब मध्य देशको होइन कजङ्गल भन्ने ठाउँको एकजना चाहिँ होइन सोनुत्तर ब्राह्मणको पुत्रको रूपमा रहेको नागसेन भिक्षुले चाहिँ उसँग के हो त उसलाई चाहिँ होइन अब जोसुकैलाई पनि हराउने, जोसुकैलाई पनि आछु आछु पार्ने, अनि त्यसकारण चाहिँ के हो त त्यो चाहिँ राजासँग मैले चाहिँ तर्क गर्न जान्छु, संवाद गर्न जान्छु भनेर आएको। मध्य देश भनेपछि होइन भारतको मध्य ठाउँमा परेको देश पर्यो होइन कजङ्गल भन्ने ठाउँको, त्यहाँदेखि अफगानिस्तानसम्म गएर चाहिँ दुवैजनाको चाहिँ के हो त अनि चाहिँ त्यो चाहिँ संवाद सुरु हुन्छ। त्यो संवादलाई नै चाहिँ एक किसिमले लिपिबद्ध गरिएको पुस्तक हैन। अब यसको सम्बन्धमा होइन अब यो किताबमा चाहिँ यो 7वटा अध्यायहरू चाहिँ छ। मैले आज ब्रिफिङ मात्र गरेको है, तपाईँले सुन्नुहोस्, जसलाई चाहिँ किताबमा पनि त्यो कुरा चाहिँ छन् होइन, तर किताबमा सबै कुरा चाहिँदैन हामीलाई, यो चाहिँ टेक्सचुअल स्टडीको रूपमा पछिको कुरा मात्र चाहिन्छ। तर मैले सबै कुरालाई एकैपटक एक झलक दिनको लागि मात्र आज प्रयास गरेको मैले, पछिको समयबाट पछिको क्लासबाट म चाहिँ होइन टोटल्ली चाहिँ यो टेक्स्टतिर जाउँला, तर पनि आज पनि टेक्स्टैको कुरा हो। अब यो मिलिन्द प्रश्नमा चाहिँ 7वटा चाहिँ अध्यायहरू चाहिँ छन्। त्यो 7वटा अध्याय भन्ना साथै पूर्व योग भन्ने चाहिँ छ होइन, हामीले किताब हेऱ्यौँ भने थाहा हुन्छ। लक्षण प्रश्न भन्ने चाहिँ छ, विमतिच्छेदन प्रश्न भन्ने चाहिँ छ, मेन्दक प्रश्न भन्ने चाहिँ छ, अनुमान प्रश्न भन्ने चाहिँ छ, धुटाङ्ग भन्ने चाहिँ छ, उपमा प्रश्न भन्ने चाहिँ छ। अब यो जुन हाम्रो चाहिँ 8 तहको परिधिसप्तम कोविदको प्रथम वर्षको यो जुन चाहिँ कोर्समा पहिलो अध्याय चाहिँ राखेको छैन हैन, पूर्व योगको कुरा छैन, लक्षण प्रश्नबाट सुरु हुन्छ। त्यसमा अब मैले यहाँ पूर्व योगको केही कुरा गर्न गइरहेको छु है, अब कोर्समा नभए पनि आज मैले खालि ब्रिफिङ गर्ने मात्र भनिरहेको छु होइन, पछि अध्ययन गर्नुको लागि सजिलो होस् भनेर। पूर्व योग भनेपछि यो जुन मिलिन्द राजा र नागसेन भन्ते भिक्षु दुवैको चाहिँ पूर्व जन्मको कुरा, पूर्वजन्मको एउटा कुरा कस्तो छ भन्दाखेरि काश्यप बुद्धको पालेमा, काश्यप बुद्ध भनेपछि थाहा छ है, यो जुन चाहिँ अहिलेको शाक्यमुनि बुद्ध हो, अहिले हामीले चाहिँ जुन बुद्धको रूपमा मानिरहेका छौँ उहाँ चाहिँ होइन वसपोल चाहिँ शाक्यमुनि बुद्ध हो। शाक्यमुनि बुद्धभन्दा अगाडिको बुद्धलाई चाहिँ धेरै बुद्धहरू छन्, तर ठ्याक्कै अगाडिको बुद्ध चाहिँ को हो त? काश्यप बुद्ध। अनि काश्यप बुद्धको समयमा यो चाहिँ मिलिन्द राजा र नागसेन, भिक्षु नागसेन चाहिँ दुवै चाहिँ एउटै विहारमा भिक्षु र श्रामणेरको रूपमा जन्म लिइरहेको थियो भनौँ हैन। नागसेन भन्ने भिक्षु चाहिँ भिक्षु भएरै जन्म लिइरहेको, मिलिन्द राजा चाहिँ श्रामणेर भएर जन्म लिइरहेको। अब भिक्षु भनेपछि सिनियर भयो, श्रामणेर भनेपछि जुनियर भयो। अनि त्यो चाहिँ होइन नागसेन भन्तेको रूपमा जन्मिएका भिक्षु होइन, त्यो काश्यप बुद्धको पालामा पनि भिक्षु नै रहेछ होइन। उसले चाहिँ बिहारको सबै होइन फोहोरहरू चाहिँ सफा गरेर थुपारेर त्यो थुपारेको धुलो फोहोरलाई त्यो श्रामणेर होइन अहिलेको जन्ममा मिलिन्द उसलाई चाहिँ के हो त, तिमीले यो फोहोर चाहिँ फाल्न जाऊ भनेर भन्यो। मैले चाहिँ सफा गरिसकेँ होइन, एक ठाउँमा जम्मा गरिसकेँ, तिमीले चाहिँ फाल्न जाऊ भनेपछि त्यो श्रामणेरले टेरेन रे होइन, भिक्षुले भनेको कुरा टेरेन होइन। नटेरेपछि अलिकति यसलाई चाहिँ होइन बलजफ्ती भए पनि काममा लगाउनु पर्यो भनेर एउटा हातमा चाहिँ भएको चाहिँ होइन यो कुचोले त्यो जुन चाहिँ झाडुले त्यो श्रामणेरलाई हिर्काएर ल छिट्टो चाहिँ गएर चाहिँ सफा त्यो चाहिँ फोहोर चाहिँ फाकेर ल्याऊ भनेर अलिकति चाहिँ होइन उसलाई चाहिँ चित्त दुख्ने गरी चाहिँ त्यो झाडुले चाहिँ मारिदियो भनेर भन्नु पर्यो, हिर्कायो भन्नु पर्यो। अनि अब भनेपछि त होइन अब जानै पर्यो, अब भिक्षुको कुरा त मान्नै पर्यो श्रामणेरले। तर ऊ श्रामणेर भएर चाहिँ होइन मलाई हेप्यो भनेर उसले त्यो फोहोर लिएर फोहोर फाल्ने ठाउँमा फालेपछि उसले एउटा के चाहिँ सत्यक्रिया गर्यो भन्दाखेरि होइन, र उसले एउटा चाहिँ के माग्यो त भन्दाखेरि उसले चाहिँ मैले यो फोहोर चाहिँ सफा गरेको छु, फोहोर सफा गर्नु भनेको पुण्य कार्य हो है। अब फोहोरको बारेमा फोहोर सफा गर्नु भनेको सामान्यतया अहिलेको समाजमा होइन एउटा चाहिँ एउटा हेय दृष्टिले हेर्छ नि, सबैले फोहोर सफा गर्ने मान्छे भन्छ। तर चाहिँ बुद्धले फोहोर सफा गर्नु भनेको पुण्य कार्य भन्नुभएको छ हैन। फोहोर सफा गरेर देवलोकमा जन्मेको विभिन्न चाहिँ होइन अब पुद्गलहरूको बारेमा बुद्धले भन्नुभएको चाहिँ छ। त्यसमा फोहोर सफा गर्नु भनेको पुण्य कुशल कर्म हो। त्यसकारण त्यो कुरा दुवैलाई थाहा थियो। त्यसकारण चाहिँ त्यो सामनेले के गर्यो भने त्यो जुन चाहिँ फोहोर चाहिँ थुपारेको फोहोरलाई फाले, त्यो फालेको पुण्य कर्मले मैले यो भिक्षुलाई अर्को अर्को जन्ममा एक त्यो किसिमले चाहिँ प्रश्न सोध्न सकौँ कि ऊ आछु आछु बनोस्, यस्तो कुरा चाहिँ के हो त उसले मागेको भन्नु पर्यो होइन। यो चाहिँ मैले कुशल कर्म गरेको बापतमा मसँग त्यत्रो चाहिँ ज्ञान होस् कि उसलाई चाहिँ आछु आछु हुने किसिमले प्रश्न सोध्न सकोस् भनेर यस्तो किसिमले चाहिँ प्रार्थना गरेको रहेछ। अनि त्यो श्रामणेरले प्रार्थना गरेको कुरा चाहिँ त्यो राजा के त्यो चाहिँ अब भिक्षुलाई पनि थाहा भयो, ओहो मैले त उसलाई चाहिँ काम पो लगाएको, उसले त मलाई चाहिँ यस्तो किसिमले चाहिँ होइन चित्त दुखाएर यस्तो किसिमले चाहिँ चित्त दुखाउनु पर्ने कुरै छैन भनेर अब उसले चाहिँ तर्कपूर्ण किसिमले प्रश्न यस्तो किसिमले राख्न सकौँ कि जसले गर्दाखेरि आछो आछो पार्न सकौँ त्यो भिक्षुलाई भनेर चाहिँ जुन चाहिँ मलाई चाहिँ एक किसिमले हराउने विचार गर्यो। मैले पनि सफा गरेको छु नि, मैले त फोहोर सबै झन् चाहिँ सफा गरेर उसलाई त फाल्न मात्र पठाएको हो, तर मलाई त झनै पुण्य प्राप्त हुनुपर्छ, यसकारण यो पुण्यको प्रभावले भनेर भिक्षुले पनि प्रार्थना गर्यो कि उसले जो जो प्रश्न सोध्छ उसको त्यो प्रश्नको राम्ररी निराकरण गरेर जवाब दिन सकौँ भनेर यसरी चाहिँ के हो त यो चाहिँ पूर्वकर्मको कारणले गर्दाखेरि उनीहरू चाहिँ यस हैन शाक्यमुनि बुद्धको परिनिर्वाणको 500 वर्षपछि एकजना राजाको रूपमा जन्म भयो, एकजना भिक्षुको रूपमा भयो हैन। हुन त अब मिलिन्द राजा पनि पछि भिक्षु बन्यो, तर पहिला त राजा नै थियो हैन। एकदमै चाहिँ अघि नै भनिसकेँ, मिलिन्द राजा एकदमै चाहिँ के हो त प्रश्न सोध्नेमा एकदमै चाहिँ दिग्गजको रूपमा प्रश्न सोध्न सक्ने र चाहिँ सबैलाई हराउन सक्ने र चाहिँ अब त्यसैलाई त्यसलाई चाहिँ होइन अब जवाब दिनको लागि नागसेन भन्ते आउनुभएको भन्ने कुरा। यो पूर्व योगको कुरा हो। अथवा चाहिँ यो जुन चाहिँ एउटा चाहिँ के हो त ओरिजिनको कुरा हो, दुवैको सुरुवातको कुरा भन्नु पर्यो। यो पहिलो अध्यायमा चाहिँ छ। अनि अब दोस्रो अध्यायमा लक्षण प्रश्न भन्ने चाहिँ छ, जुन कुरा हामी अब यहाँबाट चाहिँ हामी सुरु गर्छौँ हैन। अब लक्षण प्रश्नमा चाहिँ विशेष गरेर यो जुन चाहिँ पुद्गल मीमांसाको कुरा चाहिँ छ। पुद्गल भनेपछि हाम्रो जीवन, मानिसहरूको सत्व प्राणीहरूको जीवनमा म र मेरो भन्ने वास्तविकता चाहिँ छैन। कसलाई म भन्ने भन्ने कुरा नै चाहिँ हैन वास्तविक रूपमा छैन, म भन्ने नै छैन, यस्तो किसिमको कुरा चाहिँ छ। त्यस्तै चाहिँ के हो त प्रज्ञाको कुरा छ, प्रज्ञा के हो भन्ने कुरा चाहिँ छ। त्यस्तै चाहिँ प्रज्ञाको विशेषताको कुरा चाहिँ छ। त्यस्तै स्पर्शको कुरा चाहिँ छ, वेदनाको कुरा चाहिँ छ, संज्ञाको कुरा चाहिँ छ, संस्कारको कुरा चाहिँ छ, विज्ञानको कुरा चाहिँ छ हैन। यसरी चाहिँ के हो त विभिन्न चाहिँ यो टर्मिनोलोजीको बारेमा बुद्ध शिक्षाका महत्त्वपूर्ण यो प्राविधिक शब्दहरूको बारेमा चाहिँ छ हैन। अब अलिअलि कुरा त हामीलाई थाहा पनि भएको होला, प्रज्ञा भनेपछि के हो, प्रज्ञा भनेपछि के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा होला हैन। त्यस्तै चाहिँ स्पर्श भनेको के हो, अब यसमा हामी चाहिँ डिटेलमा छलफल गर्छौँ हैन। यो लक्षण प्रश्नमा चाहिँ यो कुरा चाहिँ छ हैन। अब त्यसपछि तेस्रोमा चाहिँ विमति छेदन प्रश्न भन्ने चाहिँ छ। अब विमति छेदन प्रश्नमा विभिन्न किसिमको चाहिँ शङ्का उपशङ्काको निराकरण हैन। मूल रूपमा त धेरै शङ्का उपशङ्काकै कुराहरू आउँछन् मिलिन्द प्रश्नमा, तर विमति छेदन प्रश्नमा धेरै जसो शङ्का उपशङ्काको कुरा चाहिँ निवारण गरिरहेको चाहिँ छ। अब जस्तो के भन्दाखेरि सामान्यतया मानिसहरूमा धेरै जसो चाहिँ प्रश्न उठ्ने, भगवान बुद्धले चाहिँ के भन्नुभयो त भन्दाखेरि आत्मा छैन अथवा चाहिँ अजर अमर नित्य ध्रुव शाश्वत भनेर जुन चाहिँ एउटा आत्माको कुरा गरेको चाहिँ छ, आत्मा छैन भन्ने कुरा चाहिँ बुद्धले विभिन्न सूत्रमा अथवा विभिन्न चाहिँ होइन देशनामा त्यो कुरा चाहिँ राखेको चाहिँ छ। तर चाहिँ के हो त पुनर्जन्म छ। यो पुनर्जन्म भन्नासाथै आत्माबाट नै हुनुपर्छ भन्ने जुन एउटा मूल्य मान्यतालाई चाहिँ यो विमति छेदन प्रश्नले चाहिँ निराकरण गरेको छ। अजर अमर नित्य ध्रुव शाश्वत भएको आत्मा नै हुनुपर्छ भन्ने छैन। यो परिवर्तनशील चित्तकै आधारमा यो चाहिँ पुनर्जन्म हुन्छ भन्ने किसिमको कुरा, यो कुरा चाहिँ विशेष गरेर विमति छेदन प्रश्नमा चाहिँ छ। यस्तै शङ्का उपशङ्काका कुराहरू धेरै चाहिँ छन् हैन, यसलाई पनि हामी चाहिँ अध्ययन गर्छौँ। त्यस्तै अब अर्को चाहिँ के हो त भन्दाखेरि मेन्दक प्रश्न। मेन्दक भनेपछि दुई सिंह, दुई चाहिँ हैन एउटा चाहिँ सिंह भएको हैन एउटा जनावरको रूपमा यसलाई मेन्दक भनेर भनेको हो। अथवा यो दुई सिंह भनेपछि दुविधा, यो भन्दा पनि ठिक छैन, त्यो भन्दा पनि ठिक छैन, यस्ता किसिमको धर्मको कुराहरू चाहिँ बुद्धको शिक्षामा रहेको छ भनेर यो मिलिन्द राजाले नागसेन भन्तेलाई चाहिँ यो चाहिँ प्रश्न सोध्यो। यताबाट चाहिँ सोधे पनि ठिक छैन, उताबाट सोधे पनि ठिक छैन, तपाईँले के जवाब दिनुहुन्छ भनेर। जस्तै फर इक्जाम्पल के हो त भन्दाखेरि भगवान बुद्धलाई चाहिँ बुद्ध पूजा गर्छ, भगवान बुद्ध परिनिर्वाण भएको हो, त्यस बेला चाहिँ 500 वर्ष भइसक्यो मिलिन्द राजा र नागसेन भन्तेको पाला।
अनि अब भगवान बुद्धलाई चाहिँ बुद्ध पूजा गर्छ, अनि मिलिन्द राजा त अब होइन प्रश्न सोध्ने क्रममा त एकदमै चाहिँ होइन अब विभिन्न तौरले चाहिँ खुबी थियो कि भगवान बुद्धले त्यो बुद्ध पूजा गरेको हो, त्यो पूजा चाहिँ स्वीकार गर्छ। भगवान बुद्ध त परिनिर्वाण भइसकेको होइन, स्वीकार गर्छ। यदि स्वीकार गर्छ भने परिनिर्वाण भएकै होइन, होइन? यदि बुद्ध पूजा बुद्धलाई जुन चाहिँ बुद्ध पूजा गरेको स्वीकार गर्दैन भने गर्नुको के अर्थ, होइन? बुद्ध पूजा हामी गर्छौँ, यदि बुद्धले त्यो पूजा स्वीकार गर्छ भने चाहिँ ठिकै छ, होइन? तर बुद्धले चाहिँ त्यो स्वीकार गर्छ भन्ने कुरा कसरी हामीले मान्ने कि उहाँ कि चाहिँ परिनिर्वाण भएको छैन भनेर भन्नु पर्यो, होइन? यदि चाहिँ होइन बुद्धले चाहिँ यो जुन चाहिँ आफूलाई पूजा गरेको बुद्ध पूजा स्वीकार गर्दैन भने बुद्ध पूजा गर्नुको अर्थ के हो? यस्तो साफ क्वेसन सोध्नु। अनि यसमा चाहिँ नागसेन भन्तेले भन्नुभएको थियो, बुद्ध पूजा भनेको मात्र चाहिँ के हो त, अक्षता होइन विभिन्न चाहिँ यो फुल आदिले चढाएर मात्र बुद्ध पूजा हुने होइन। बुद्ध पूजा भनेको बुद्धको गुण, धर्मको गुण, सङ्घको गुणहरू चाहिँ वाचन गर्ने, त्यसको अर्थलाई थाहा पाउने, विशेष गरेर बुद्धको 9वटा गुण हुन्छ। इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुष्यानं बुद्धो भगवती भनेर यो बुद्धलाई पूजा गरिन्छ। यसरी भन्नुको मतलब के हो त भन्दाखेरि बुद्धलाई यो जुन चाहिँ पूजा गरेको मतलब बुद्धको गुण अनुस्मरण गर्ने हो। बुद्धको गुण किन अनुस्मरण गर्ने हो त भने बुद्धले जस्तै चाहिँ मैले पनि चाहिँ त्यस्तो गुण चाहिँ विकास गर्न सकौँ, यो हिसाबले भनेपछि अब यो बुद्ध पूजा गर्नुको औचित्य हैन मतलब चाहिँ यो हिसाबले चाहिँ महत्त्वपूर्ण चाहिँ छ। बुद्धले स्वीकार गर्दैन, बुद्ध त परिनिर्वाण भइसकेको चाहिँ छ। तर बुद्ध पूजा गर्दाखेरि चित्त, बुद्ध पूजा गर्नेहरूको चित्तमा बुद्धको गुणको जुन एउटा चाहिँ वाचन गरिन्छ, त्यो बुद्धको गुण आफूमा पनि विकास गर्नको लागि प्रेरणा हुन्छ भनेर यसरी चाहिँ यस्ता चाहिँ होइन अब मतलब चाहिँ दुई दोधारे प्रश्नहरू मेन्डक प्रश्नको रूपमा चाहिँ यसरी चाहिँ के हो त त्यसमा चाहिँ गरेको चाहिँ छ। त्यस्तै अर्को पाँचौं च्याप्टरमा अनुमान प्रश्न भन्ने चाहिँ छ। अनुमान प्रश्न भन्ने चाहिँ छ एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ छन्। यसमा चाहिँ के हो त भन्दाखेरि भगवान बुद्ध अब 500 वर्ष भइसक्यो नि, भगवान बुद्ध चाहिँ 500 त्यस बेला 500 वर्ष चाहिँ भइसकेको अवस्था चाहिँ छ। बुद्धलाई त कसले देखेकै छैन। डाइरेक्टली नै चाहिँ प्रश्न सोध्छ मिलिन्द राजाले कि भगवान बुद्ध जन्मेको हो त, जन्मेको हो भने कसले देखेको छ र, यस्तो प्रश्न हैन। अनि त्यसको चाहिँ जवाफमा नागसेन भन्तेले के भन्छ त भन्दाखेरि भगवान बुद्ध जन्मेको अथवा भगवान बुद्धसँग 500 वर्षपछि त को बाँच्छ र, होइन, कोही पनि छैन। बुद्धलाई चाहिँ देख्ने कोही छैन। तर देख्ने छैन भनेर भन्ना साथै त्यो त्यसको अस्तित्व नै छैन भनेर भन्न सकिँदैन। तपाईँको बुवाको बुवाको बुवा अहिले छैन, तर तपाईँले चाहिँ मान्नुहुन्छ तपाईँको बुवाको बुवाको बुवा छैन भनेर मान्नुहुन्छ, किन भन्दाखेरि कसैले देखेको छैन भनेर यस्तो किसिमले चाहिँ उल्टो चाहिँ प्रश्न गरेर उसलाई चाहिँ के हो त चाहिँ जवाब चाहिँ दिनुभएको थियो। अनि चाहिँ अर्को कुरा के हो त भन्दाखेरि भगवान बुद्ध चाहिँ जुन चाहिँ छ, बुद्ध जन्मेको एउटा ठुलो चाहिँ उदाहरण के हो त भन्दाखेरि 37 बोधिपक्षीय धम्म हो। 37 बोधिपक्षीय धम्म भनेपछि होइन, अब यो हामीले चाहिँ यो सप्ततिंश बोधिपक्षीय धम्म भनेर चाहिँ किताब पनि सायद अध्ययन गर्नुपर्छ होला, गरिसकेको पनि होला होइन। त्यसमा चाहिँ 37वटा बोधिपक्षीय धर्मको रूपमा होइन मतलब चाहिँ अब छन् हैन। अब त्यो चाहिँ 37 बोधिपक्ष धर्म भनेपछि यति महत्त्वपूर्ण धर्मको सङ्ग्रह हो हैन। अष्टाङ्गिक मार्गको पञ्चबलको कुरा, पञ्च इन्द्रियको कुरा हैन, 7वटा बोध्यङ्गको कुरा हैन, आदि इत्यादि यस्ता महत्त्वपूर्ण शिक्षाहरू जुन चाहिँ छ, यो शिक्षा रहेको भइरहेको जुन अवस्था चाहिँ छ, यो एउटा चाहिँ यो शिक्षा बुद्ध बाहेक अरूले चाहिँ दिने क्षमता नै हुँदैन। बुद्ध छ भनेर प्रमाण भनेकै के हो त? 37 बोधिपाक्षीय धम्म चाहिँ छ। सप्ततिंश बोधिपक्षीय धम्म चाहिँ जुन चाहिँ अहिले हामीले चाहिँ अध्ययन गरिरहेका छौँ, त्यो चाहिँ सामान्य व्यक्तिले चाहिँ प्रतिपादन गर्न सक्ने चाहिँ विषय होइन। त्यसकारण हैन, त्यसकारण चाहिँ के हो त भन्दाखेरि यो जुन चाहिँ बुद्धको चाहिँ अस्तित्व छैन भन्नेहरूलाई चाहिँ यो उदाहरणको रूपमा दिन सकिन्छ भनेर यसरी चाहिँ के हो त अनुमान प्रश्नको रूपमा गर्नुभयो। त्यसमा अब अनुमान प्रश्नको कुरा गर्दाखेरि विभिन्न किसिमको चाहिँ होइन अब वेशन्तर वर्गको कुरा चाहिँ छन्, बुद्ध वर्ग भन्ने कुरा चाहिँ छन्, आदि इत्यादिहरू चाहिँ छन् होइन। अब यसैमा चाहिँ होइन अब यो अनुमान प्रश्नको कुरा चाहिँ भयो भने छैठौँमा चाहिँ के हो त भन्दाखेरि धुताङ्ग विषयको प्रश्न। धुताङ्ग होइन, अब यसलाई चाहिँ धुताङ्ग भनेपछि धुत अङ्ग, अलिकति चाहिँ के हो त शरीरलाई दुःख दिएर चाहिँ एउटा गुणधर्म पालन गर्न, यो 13वटा चाहिँ धुताङ्गको कुरा बुद्धले भन्नुभएको चाहिँ छ। सामान्यतया चाहिँ होइन बुद्धले शरीरलाई दुःख दिनु भनेको होइन यो चाहिँ वास्तविक रूपमा त्यति महत्त्वपूर्ण कुरा होइन, दुःख दिनु हुँदैन भनेरै भनेको चाहिँ छ। द्वेमे भिक्खवे पब्बतानि न अन्त सेवितब्ब, दुईटा अन्तलाई चाहिँ होइन भिक्षुहरूले छोड्नुपर्छ। कामेषु कामेषु कल्लिकानुयोगो अट्ठकिलमठानुयोगो, भोग विलासमा डुब्ने पनि हुँदैन होइन, अननेसेसरी शरीरलाई दुःख दिने कुरा पनि हुँदैन। तर धुताङ्ग भनेपछि यो एउटा चाहिँ यस्तो चाहिँ अभ्यास हो, त्यसकारण यो चाहिँ के हो त यो अन्नेसेसरी शरीरलाई दुःख दिने नभइकन यो धुताङ्ग पालन गरेपछि मार्गफल अथवा जुन निर्वाणको बाटोलाई चाहिँ एकदमै छोटो पारिदिन्छ होइन। त्यसकारण चाहिँ यो धुताङ्ग पालन चाहिँ सबै बुद्धहरूले प्रशंसा गरेको छ भनेर बुद्धले भन्नुभएको कुरालाई चाहिँ मिलिन्द प्रश्न मिलिन्द राजालाई नागसेन भन्तेले बुझाउनु भएको थियो होइन। अब धुताङ्गमा चाहिँ होइन 13वटा धुताङ्ग के के हो, यो कसरी चाहिँ पालन गर्छ भन्ने कुरा चाहिँ होइन अब यो चाहिँ हामीले यो विषयमा अध्ययन गर्ने बाँकी नै चाहिन्छ। विशेष गरेर होइन यो जुन चाहिँ चित्तलाई चाहिँ एकदमै एउटा चाहिँ होइन बोध गर्नको लागि यो जुन एउटा चाहिँ होइन अब बाँदर जस्तो चित्तलाई, चञ्चल चित्तलाई त्यसलाई चाहिँ एक किसिमले चाहिँ अब एकाग्रता र एकाग्रताबाट चाहिँ शुद्धता डेभलप गर्नको लागि यो धुताङ्गको कुरा हुन्छ। अब धुताङ्गमा 13वटा धुताङ्ग भनेपछि अब उदाहरणको रूपमा के हो त भन्दाखेरि अब होइन 3 चीवर मात्र पहिरिने होइन, भोजन चाहिँ अब पात्रमै खाने, भिक्षाटन गरेरै मात्र खाने होइन, रुखमुनि मात्रै बस्ने र खुला ठाउँमा मात्रै बस्ने भनेर यस्तो किसिमको अलिकति रिगोरियस प्र्याक्टिस जस्तो देखिन्छ होइन। तर बुद्धले यो चाहिँ के हो त भन्दाखेरि मार्गफल प्राप्त गर्नुको लागि सहयोग हुने तवरले यो गर्ने हो, यसलाई चाहिँ अनावश्यक चाहिँ शरीरलाई शास्ति दिने किसिमले गर्ने होइन भनेर भन्नुभएको चाहिँ छ होइन। किन भन्दाखेरि बुद्धले एउटा धम्मपदमा भन्नुभएको थियो, बारी जो व थले खित्तो ओपमोकत उब्बतो परिफन्दन तिदङ चित्तङ मारध्येय पाहतवे। अथवा चाहिँ यो जुन चाहिँ होइन अब माछा पानीमा बसिरहेका हुन्छ, पानीमा बसिरहेको माछालाई हामीले चाहिँ सतक्क टिपेर होइन जमिनमा राख्यो भने त्यो माछा जसरी छटपटिन्छ त्यस्तै किसिमले चाहिँ क्लेशलाई चाहिँ हामीले क्लेश रूपी मारलाई आफूभन्दा टाढा राख्न खोज्यो भने त्यसरी नै छटपटिन्छ। त्यसको लागि एकदमै मेहनत चाहिन्छ। यो चित्त मान्दै मान्दैन। त्यस्तो नमान्ने चित्तलाई, छटपटिने चित्तलाई बोध गर्नको लागि के चाहिन्छ त? यो धुताङ्ग जस्तो चिज चाहिन्छ। धुताङ्गको कुरा चाहिँ राख्नु भएको थियो। यो छैटौँ चाहिँ अध्यायको कुरा भयो हैन। अब यो चाहिँ यसको डिटेलको कुरा चाहिँ हामी अध्ययन गर्ने क्रममा गर्ने बाँकी नै चाहिँ छ। अनि अब सातौँ चाहिँ के हो त भन्दाखेरि उपमा कथा। उपमा कथामा चाहिँ अब यो जुन चाहिँ जतिसुकै जोसुकै प्राणीहरू चाहिँ संसारमा चाहिँ छन्, यो संसारमा भएका यो प्राणीहरूको कुनै न कुनै चाहिँ गुण चाहिँ छ हैन भनेर चाहिँ त्यो चाहिँ हैन उपमा कथामा यसरी चाहिँ भन्नुभएको चाहिँ छ। अथवा चाहिँ प्राणीहरू मात्र होइन, स्थिर रूपमा रहने वस्तुहरूको पनि कुनै न कुनै गुण चाहिँ छ। अब यसलाई कसरी चाहिँ भन्यो त भन्दाखेरि एकजना अरहन्तको गुणहरूको रूपमा चाहिँ अरहन्तहरूसँग चाहिँ यो जनावरको गुण हुन्छ, यो प्राणीको गुण हुन्छ, यो वस्तुको गुण हुन्छ भनेर यसरी चाहिँ अरहन्तको बारेमा चाहिँ चर्चा गरिएको कुरा भयो हैन। त्यसकारण चाहिँ यो उपमा कथा एकदमै चाहिँ के हो त यो पनि महत्त्वपूर्ण चाहिँ छ। पृथ्वी वर्गको कुरा चाहिँ छ। पृथ्वी वर्गमा पानीको पृथ्वी, आपो, तेजो, वायु भनेर चाहिँ यस्तो कुराहरू पनि चाहिँ यसमा राखिएको चाहिँ छन्। पृथ्वीको गुण चाहिँ छन्, त्यो अरहतसँग मिल्छ। पानीको गुण पनि चाहिँ छन्, अरहतसँग मिल्छ हैन। त्यस्तै आगोको गुण, वायुको गुण, पहाडको गुण, आकाशको गुण, चन्द्रमाको गुण, सूर्यको गुण, शक्रको गुण आदि इत्यादि चाहिँ यो विभिन्न प्राणी देवता सबैको चाहिँ जुन चाहिँ होइन अब यो गुणहरू चाहिँ जुन चाहिँ छ यो चाहिँ सम्यक सम्बुद्ध अरहन्तहरूमा पनि यो गुण छ। यो किसिमको यसरी चाहिँ एउटा उपमा दिएर चाहिँ दिएको चाहिँ यो ग्रन्थ चाहिँ छ। एकदमै सुन्दर रूपले प्रस्तुत गरेको चाहिँ यो ग्रन्थ चाहिँ छ हैन। त्यसकारण अब मैले यो आज चाहिँ सामान्य रूपमा ब्रिफिङ मात्र गरेको हैन। अब तपाईँहरूले चाहिँ यो आफैले पनि पढ्न सक्नुहुन्छ र हाम्रो कोर्स अनुसार अब चाहिँ लक्षण वर्गबाट चाहिँ हामी चाहिँ यो कक्षा सुरु गर्छौँ हैन। आज पहिलो दिन भएको र आज म चाहिँ हैन फेरि चाहिँ विदेशबाट म आज मात्र चाहिँ ठ्याक्कै आएको, मलाई चाहिँ क्लास राखिरहेको मलाई अगाडि थाहा थिएन है। तर त्यस कारण जे भए पनि सुरुवात गर्नु पर्यो भनेर मैले चाहिँ यो एउटा चाहिँ यसको सामान्य चाहिँ विषय प्रवेश गर्ने हिसाबले गरेको हो। अर्को क्लासदेखि म चाहिँ यसको चाहिँ एउटा चाहिँ विषयवस्तुमा केन्द्रित रहेर एउटा टेक्सचुअल स्टडी जस्तै गरेर, तर अब यो अध्ययन गर्दाखेरि धेरै कुराहरू चाहिँ छन्। त्यसमा चाहिँ अब हामीले अध्ययन गर्ने क्रममा एउटा सेन्टेन्स दुईटा सेन्टेन्स सम्झिन सक्यो भने सबै कुरा सम्झिन सक्यो। यसको चाहिँ किताबको विशेषता यो चाहिँ छ। प्रश्न यो सोध्छ, अब होइन जवाफ यस्तो आउँछ। अब त्यसमा विभिन्न भूमिकाहरू चाहिँ भनिरहेका हुन्छन्। त्यो कुरा त सामान्यतया होइन चाहिँ यो स्मरण गर्न त्यति गाह्रो हुँदैन। मूल कुरा के हो भन्ने कुरा चाहिँ छ हैन। यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ छन् हैन। अब यो मिलिन्द प्रश्न, नागसेन र मिलिन्द प्रश्नको चाहिँ होइन एउटा चाहिँ किसिमको संवाद हो, तर यो संवादले धेरैको शङ्कालाई चाहिँ निवारण गरेको चाहिँ छ। अब यस्तै प्रश्नहरूको चाहिँ सङ्गालो जुन चाहिँ छ यसको अध्ययन चाहिँ हामी गर्छौँ। र मेरो विचारमा आज म चाहिँ यति मात्रै गर्छु है। अब अर्को क्लासबाट म चाहिँ यसको चाहिँ टेक्सचुअल स्टडीतिर जाने विचार गर्छु। ल, हाम्रो चाहिँ कृष्ण प्रसाद सर हुनुहुन्छ। मैले क्लास सकाएँ है आज कृष्ण प्रसाद सर।